संसदको रुल रेगुलेसन, विधेयकको प्रस्तुति, समय म्यानेजमेन्ट र आफ्नो निर्वाचन क्षेत्रको कुराहरू कसरी सदनमा प्रस्तुत गर्ने कुरा, टाइमलाई कसरी म्यानेज, टाइम त कम हुन्छ सदनमा, शून्य समय हुन्छ, विशेष समय हुन्छ हैन, त्यो आफ्नै समयमा कम समयमा आफ्नो निर्वाचन क्षेत्रको र जनताको विषय कसरी धेरै उठाउन सकिन्छ भन्ने कुरा मैले यहाँबाट सिकेको छु।
कार्यक्रमले चाहिँ सेन्सिटाइज गरेको छ र हामीले अध्ययन अझै गर्नुपर्ने, रिसर्च गर्नुपर्ने, डाटामा बोल्नुपर्ने र जे पाइ त्यही नबोल्नुपर्ने जो आज हामीलाई निर्देशन भएको छ त्यो सबैको लागि मार्गदर्शक हुनेछ भन्ने लागेको छ।
देश परिवर्तन गर्ने अभियानमा छौँ। एउटा राजनीतिक संस्कारलाई अन्त्य गरेर नै अर्को राजनीतिक संस्कारमा फड्को मारिरहँदाखेरि के कुराहरू चाहिँ हामीले त्यसलाई लिएर जानुपर्छ, के कुराहरू बिर्सेर जानुपर्छ, के कुराहरू छोड्नुपर्छ, के कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्नेमा पनि हामीले आज छलफल गरिरहेका छौँ, बहसहरू गरिरहेका छौँ। एकदमै राम्रो भइरहेछ।
डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरका फरक फरक भौगोलिक अवस्था र फरक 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 माइन्डसेटका मान्छेहरू एक ठाउँमा आएका छौँ, जुन चाहिँ अलाइन हुनुपर्छ। र हाम्रो गोल भनेको आफ्नो क्षेत्रको सानो सानो प्रब्लम मात्र होइन कि प्रत्येक नेपालीले नै खुसीको अनुभूति हुन सक्ने गरी नै हामीले काम गर्नुपर्छ। त्यसैले पार्टीले भोलिको दिनमा पनि यस्तो कार्यक्रम आयोजना गरेर सबैलाई अलाइनमेन्ट, एउटा वेमा अलाइनमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जनताले जुन आशा गरेर जुन अभूतपूर्व माया गर्नुभएको छ, त्यो मायालाई चाहिँ निराशामा नबदल्नको निमित्त हामी त्यहाँ गएर काम गर्नुपर्नेछ। त्यसैले काम गर्ने क्रममा कुनै पनि किसिमका त्रुटिहरू सकेसम्म नहोस् भन्ने उद्देश्य लिएर अथवा पार्टीले यो अभिमुखीकरण कार्यक्रम राखेको हो। सम्भवतः धेरै कुराहरू सिक्न पाइएको छ। हामीले धेरै कुराहरू, किनभने हामी सबै कुरा विज्ञ भएर आएका पनि होइनौँ, विभिन्न सेक्टरबाट आएका छौँ। त्यसैले विभिन्न चिजहरूलाई, नीति निर्माणका प्रोसेसहरू, संसदीय व्यवस्थाका कुराहरू, कानुन निर्माणका कुराहरू, आफ्ना मर्यादाका कुराहरू सबै कुरा सिक्न त्यो एउटा राम्रो अवसर प्राप्त भएको छ। हामी सिकिरहेका छौँ।
पहिला गाडी सिकेर चलाएको राम्रो होला नि त, अनि नसिकिकन चलाएर एक्सिडेन्ट गराउनु भन्दा त पहिला प्रशिक्षण आवश्यक छ होइन। त्यो भएको कारणले गर्दा हामीले यो प्रशिक्षण गरेका हौँ र यो गर्दै गर्दा हामीलाई हाम्रो आचरणको कुरा, बोली, व्यवहार, फेरि राजनीतिक संस्कारहरू धेरैजनाहरू चाहिँ फरक नयाँ व्यक्तिहरू हुनुहुन्छ जो राजनीतिक पृष्ठभूमिको हुनुहुँदैन, त्यो भएको कारणले गर्दा यो कुराहरू सिकाइएको छ।
यसमा संसदीय पद्धतिको विषयमा र हामीले कसरी प्रस्तुत हुनुपर्छ र जनताका सवालहरूमा चाहिँ कसरी जिम्मेवार प्रस्तुत हुने भन्ने विषयमा चाहिँ हामीलाई प्रशिक्षित गरिएको छ। यो नितान्त आवश्यक थियो। नयाँ नयाँ यो सांसद भइरहँदाखेरि हामीले कसरी जिम्मेवार बन्ने र जनताप्रति कसरी आफ्नो भूमिकाहरू निभाउन सकिन्छ र यो संसदीय पद्धतिको विषयमा चाहिँ हामीले कसरी चाहिँ ती पद्धतिहरूलाई अपनाउन सक्छौँ र सहज तरिकाले संसदमा प्रस्तुत हुनको लागि डे वानदेखि नै हामीलाई रिजल्ट दिनुपर्ने च्यालेन्ज छ। त्यसको लागि चाहिँ हामीलाई तयारी गर्नुभएको, यसको लागि चाहिँ हामी पार्टी नेतृत्वप्रति धन्यवाद ज्ञापन गर्छौँ।
संसदमा जाँदाखेरि कसरी हामीले सुसंस्कृत राजनीतिक अभ्यास गर्नुपर्छ भन्ने नै यो कार्यक्रमको चाहिँ मूल उद्देश्य र हामीले केही कुरा अझै सिक्न बाँकी होला र यसबाट यो कार्यक्रमले चाहिँ हामीलाई जो धेरै राम्रो सिकाइ चाहिँ दिएको छ भन्न चाहन्छु।
हामीलाई अहिले देशैभरि र विश्व समुदायले नयाँ तरिकाले हेरिरहेको छ, नयाँ खोजिरहनु भएको छ। यस अर्थमा हामी केही सिक्नुपर्छ भनेर एक आपसमा 182 सांसद चिरपरिचित पनि थिएनौँ, त्यो परिचयात्मक कार्यक्रम पनि रह्यो र साथसाथै संसदीय अभ्यासका कुराहरूमा पूर्व सचिवहरूले र पार्टीका विभिन्न जिम्मेवार नेताहरूले आफ्ना अनुभव साटासाट र हामीलाई केही कुराहरू सिकाउनु भयो।
संसदभित्र कस्तो व्यवहार गर्ने हो, के बोल्ने हो, के नबोल्ने हो, त्यो एउटा डेकोरम हुन्छ त्यहाँ, त्यो पार्लियामेन्टको सिस्टम हुन्छ, त्यो सिस्टमहरूको बारेमा इन्स्ट्रक्सन पनि मिलेको छ र ज्ञान पनि मिलेको छ। संविधानको धाराहरूको बारेमा पनि अलिअलि छोएको छ, अलिअलि भन्नुभएको छ। र सबभन्दा ठुलो कुरा कि सम्पूर्ण नेपाल कसरी विकास हुन्छ के, एउटा निर्वाचन क्षेत्र मात्रै नभएर सम्पूर्ण देश कसरी विकास हुन्छ त्यहाँ बढी फोकस थियो।